ल्हाबब दुइछेन भन्नाले भगवान गौतम बुद्ध देवलोकबाट यस धरतीमा पुनः अवतरण हुनुभएको पवित्र शुभ दिनलाई ल्हाबब दुइछेन भनिन्छ। भगवान बुद्धको 12वटा लीलामा 4 महान लीला मध्ये ल्हाबब दुइछेन पनि एक हो। जस्तै छोटुल दुइछेन, सागादाउ दुइछेन, छोकुर दुइछेन र ल्हाबब दुइछेन। यो दिन भगवान बुद्धले आफ्नी आमा महामायालाई मोक्ष दिलाउनका लागि देवलोकमा उपदेश दिनुभयो र त्यसपछि पृथ्वीमा यस ल्हाबब दुइछेनमा अवतरण गर्नुभयो। सरल रूपमा भन्नुपर्दा छोटुल दुइछेन भन्नाले बुद्धले आफ्नो अलौकिक शक्ति प्रदर्शन गर्नुभएको दिन अर्थात् ऋद्धि प्रतिहार्य प्रदर्शनको दिन र सागादाउ दुइछेन भन्नाले गौतम बुद्धको जन्म, ज्ञान र उहाँ ठुलो ठुलो घुनघार तपस्या बस्नुभयो र सम्यक सम्बुद्ध ज्ञान प्राप्त गर्नुभएको र महापरिनिर्वाण एकैसाथ एकै दिनमा भएको दिनलाई सागादाउ दुइछेन भनिन्छ। छोकुर दुइछेन भन्नाले धर्मचक्र प्रवर्तनको दिनलाई छोकुर दुइछेन भनिन्छ। गौतम बुद्धले आफ्नो पहिलो धर्म उपदेश दिनुभएको दिनलाई छोकुर दुइछेन भनिन्छ, अर्थात् धर्मचक्र प्रवर्तनको दिन। र अहिलेको ल्हाबब दुइछेन गौतम बुद्ध देवलोकबाट फेरि मानवलोकमा आउनुभएको दिन र उहाँको पृथ्वीप्रतिको करुणा र प्रतिबद्धतालाई यस दिनले देखाउँछ। यो महान दिन बौद्ध मार्गीहरूका लागि मात्र नभइकन विश्वको सबैको लागि अत्यन्तै महत्त्वपूर्ण दिन रहेकोले यस दिनमा गरिएको कुशल कर्म पुण्य सञ्चय हजार गुणा वृद्धि हुन्छ। त्यसैले आजको दिनमा धुम्रपान, मदिरा, हिंसा जस्ता अकुशल कर्मबाट टाढा रहौ र पुण्य कर्म, करुणा र शान्तिको अभ्यास गरौँ। ल्हाबब दुइछेन भगवान बुद्धको ज्ञान र करुणालाई सम्झिने पवित्र शुभ दिन। सर्वमङ्गलम।